नमस्कार, म उमा श्रेष्ठ स्वागत गर्न चाहन्छु यहाँलाई र यस च्यानलमा तपाईले निरन्तर रूपमा सुनिराख्नु भएको छ श्रीमद भगवद गीता। अघिल्लो एपिसोडमा तपाईले श्रीमद भगवद गीता अध्याय 4 सुन्नुभयो, जसको शीर्षक रहेको थियो दिव्य ज्ञान र दिव्य ज्ञान शीर्षक अन्तर्गत रहेर तपाईले व्यवहारिक जीवनमा आवश्यक पर्ने धेरै कुराहरू सिक्नुभयो र आज अध्याय 5 लिएर आएको छु र अध्याय 5 को शीर्षक रहेको छ कर्मयोग। र अध्याय 5 को सुरुवात हुन्छ अर्जुनको जिज्ञासासँगै। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिको लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म कर्मयोग दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्ति पनि हुन्छ। अज्ञानीहरू मात्र भक्तिलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइ अनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेका विचारवान व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसैगरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। योगी जीवन आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्माशुद्धिका लागि कर्म गर्ने गर्दछन्। निष्ठावान भक्तले आफ्ना सबै कर्मफललाई मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ, तर कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। शरीर धारण गरेको जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरे र अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीर रूपी नगरमा सुखपूर्वक निवास गर्दछ। शरीर रूपी नगरका स्वामी शरीर धारण गरेको जीवात्माले न त कर्मको सृजना गर्दछ, न कसैलाई कर्म गर्नको लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ, न त पुण्य नै, तर सबै शरीर धारण गरेका जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा वस्तुहरू प्रकाशित भए जस्तै हरेक वस्तु उद्घाटित हुन्छ। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सधैँ संकल्पबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन्छ। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। आफ्नो मनलाई समानता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिला नै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममा स्थित हुन्छन्।
जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसले भगवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्म स्थित रहेको मान्नु पर्दछ। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सधैँ समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मसाक्षात्कार गरेका व्यक्ति परम ब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैनन्। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्दछ। जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरण मोरमन गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी छ, यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्मयुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। जो शङ्काबाट उत्पन्न हुने द्वैत भावभन्दा पर छन्, जसको मन आत्मा साक्षात्कारमा लीन भएको छ, जो सबै जीवहरूको कल्याण गर्नमा सबै व्यस्त रहन्छन् र जो सम्पूर्ण पापले रहित छन्, तिनीहरूले नै मुक्ति प्राप्त गर्दछन्। जो सम्पूर्ण भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताको लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमा तिनीहरूको मुक्ति सुनिश्चित छ। समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखीभौँको बीचमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्र रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। मलाई नै सम्पूर्ण यज्ञ र तपस्याको परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरो भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। श्रीमद भगवद गीता अध्याय 5 भगवान श्रीकृष्णको कर्मयोगसँग सम्बन्धी यो जानकारी सँगसँगै सकिएको छ। मलाई विश्वास छ तपाईँले यस अध्यायबाट धेरै कुराहरू सिक्नुहुन्छ आफ्नो व्यवहारिक जीवनको लागि भनेर छुट्टिने समय आइसकेको छ। अध्याय 6 मा तपाईँ र मेरो भेट हुने नै छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आफ्नो साथीहरूसँग सेयर गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। नमस्कार।